नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई कसरी इमोको च्याटको ब्याकग्राउन्डमा तपाईले आफ्नो मनपसन्द फोटोलाई एड गर्न सक्नुहुन्छ या लगाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले इमोमा कुनै पनि व्यक्तिसँग कुरा गर्नुहुन्छ र त्यो व्यक्तिसँग गरेको कुराको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई एड गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियोमा तपाईहरुलाई इमोमा गरिने च्याटको ब्याकग्राउन्डमा कसरी आफ्नो मनपसन्द फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनुहोस् साथीहरु, कसरी इमोको च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईहरुलाई भिडियो मनपर्छ भने यो भिडियोलाई सेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। अब तपाईहरुले आफ्नो इमो एकाउन्टमा कुनै पनि व्यक्तिसँग कुरा गर्नुहुन्छ र तपाईले गरेको त्यो कुराको च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई लगाउन चाहनुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईले यसरी आफूले गर्ने च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई लगाउन चाहनुहुन्छ भने आजको यो भिडियोमा तपाईहरुलाई कसरी इमोको च्याटिङको ब्याकग्राउन्डमा यसरी फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। अब तपाईले कुनै पनि इमोको च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई धेरै आसान तरिकाले लगाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो इमोलाई ओपन गर्नुहोस् र जुन साथीको इमोको च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई एड गर्न चाहनुहुन्छ तपाईले त्यो साथीको म्यासेजलाई ओपन गर्नुहोस् र अब तपाईको त्यहाँनिर तिनी सबै म्यासेजहरू देखाइनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो मनपसन्द फोटोलाई एड गर्नको लागि तपाईले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस्, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले थ्री डटमा क्लिक गर्नुहोस् र तपाईले तल एउटा अप्सन पाउनुहुनेछ, एउटा वालपेपरको एउटा अप्सन दिएको छ जुन तपाईले देख्न सक्नुहुन्छ र तपाईले वालपेपर अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईलाई इमोको लाइब्रेरीमा यहाँनिर धेरै अप्सनहरू दिएको छ र अब तपाईले आफ्नो मनपसन्द फोटोलाई एड गर्नको लागि साइडमा दिएको प्लस आइकनमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको इमोमा रहेका सम्पूर्ण फोटोहरूलाई यहाँनिर देखाइनेछ र अब तपाईले आफ्नो इमोको च्याटिङको ब्याकग्राउन्डमा एड गर्ने जुन फोटोलाई एड गर्न चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर सेलेक्ट गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फोटो यहाँनिर एड भइसकेको छ र अब तपाईले तल दिएको राइट बटनमा ओके गर्नुहोस् र अब तपाईको फोटो यहाँनिर लागिसकेको छ जुन तपाईले देख्न सक्नुहुनेछ। यसरी तपाईले धेरै आसान तरिकाले आफूले गर्ने च्याटिङको ब्याकग्राउन्डमा धेरै आसान तरिकाले आफ्नो मनपसन्द फोटोलाई लगाउन सक्नुहुनेछ। यदि तपाईले आफ्नो इमोमा गरिने सबै च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई यसरी लगाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।